This program is brought to you by
उहाँहरूकै विश्वासले बनाएको हो।
आइएमईलाई नेपालको नम्बर 1 remittance company.
Co-sponsor
Sunrise Bank Limited.
Sponsored by
Nepal Life, किनकि जीवन अमूल्य छ।
JBI International College, Kalopul, Kathmandu.
Nepal Gas, Nepali घर घरमा।
IME Pay, hospitality partner, Hotel Association Nepal Han.
मैले बनाएको हो।
मैले बनाएको।
आइएमईलाई नेपालको नम्बर 1 remittance company.
ओहो अंकल, हस्पिटलबाट कहिले डिस्चार्ज हुनुभयो?
3 दिन जति भयो। त्यही भएर हस्पिटलको बिल लिएर इन्सुरेन्स क्लेम गर्न जान लागेको।
ए त्यसो बस्नुहोस् न त, म छोडिदिइहाल्छु नि।
ल बाबु, यहीँ रोक्दै।
अनि इन्सुरेन्स क्लेम गर्न सनराइज ब्याङ्कमा?
अनि इन्सुरेन्स क्लेम गर्ने यही ब्याङ्कबाट त हो नि बाबु।
ठिक भन्नुभयो। सनराइज ब्याङ्कमा बचत खाता भएका र नयाँ खाता खोल्दा आफ्नो बचत खातामा कायम रहेको वार्षिक औसत मौजदातको 25% सम्म स्वास्थ्य बीमा र बचतमा आकर्षक 6% ब्याजदर, जसले गर्दा 31% सम्म फाइदा पाइन्छ। अझ 5 लाखसम्मको दुर्घटना बीमा त छँदैछ। साथै देशभरका 100 भन्दा बढी निजी अस्पतालहरूमा स्वास्थ्य उपचार गराउँदा 20% सम्म छुट। अझ बीमाको लागि तपाईले कुनै अतिरिक्त शुल्क तिर्नु पर्दैन र बीमा दाबी भुक्तानी पनि सजिलै ब्याङ्कबाटै प्राप्त हुन्छ।
तपाईको बचत तपाईकै सुरक्षामा। सनराइज ब्याङ्क लिमिटेड, हामी सँगसँगै।
50 वर्षको अनुभव बोकेको नेपाल ग्यासको नयाँ प्रस्तुति, नेपाल ग्यासको कम्पोजिट सिलिन्डर, हलुका, पारदर्शी, सुरक्षित अनि आधुनिक। नेपाल ग्यास, नेपाली घर घरमा।
जीवन बीमामा बोनसको ठूलो रोल हुन्छ।
Thank you guys. बचत पनि, जीवन बीमा पनि। नेपाल लाइफ, किनकि जीवन अमूल्य छ।
ए जीवनजी।
नमस्कार सर।
नमस्ते, बस्नुस्। तपाईँ त बिरामी हुनुहुन्थ्यो, उपचार कस्तो भयो?
उपचार सकियो सर। आर्थिक अभावको कारणले समस्यामा छु। तलबले घर खर्च टार्ने समस्या। अहिले त सामान्य बिरामी परेको छु। ठुलै बिरामी पऱ्यो भने त उपचार गर्न नसकेर मरिन्छ कि भन्ने पिर पो छ।
ए जीवनजी, कर्मचारी सञ्चय कोषले सञ्चयकर्ता कर्मचारीका लागि भर्खरैदेखि सञ्चयकर्ता औषधि उपचार तथा घातक रोग बीमा योजना ल्याएको छ नि, तपाईलाई थाहा छैन? कोषको वेबसाइटमा पनि सबै जानकारी राखिएको छ त।
ए हो र, मलाई त थाहै थिएन नि। के के सुविधाहरू छन् त सर यस योजनामा?
योजनाले सञ्चयकर्ता अस्पतालमा भर्ना भई गरेको सामान्य औषधि उपचारमा रु 1 लाख र घातक रोग लागे उपचार गराएमा रु 10 लाखसम्म स्वत भर्ना उपलब्ध गराउने गरी सबै सञ्चयकर्ताको बीमा गरेको छ नि। उपचार खर्चको स्वत भर्ना राष्ट्रिय बीमा कम्पनीको जुनसुकै शाखा कार्यालयबाट पनि लिन सकिन्छ।
ओहो, कस्तो ढुक्कको कुरा सुनाउनु भयो सर। म त आजै उपचारको रकम सोध भर्ना लिन नजिकैको राष्ट्रिय बीमा कम्पनीको कार्यालयतर्फ हिँडिहालेँ।
कर्मचारी सञ्चय कोष, सञ्चयकर्ता औषधोपचार तथा घातक रोग बीमा योजना।
चट्टान फुटाउँदै, पहरा सम्याउँदै, नदीहरूलाई बाँधी ऊर्जा फुकाउँदै, आधुनिक प्रविधिको प्रयोगले पैदावार बढाउँदै, श्रमिकको मेहनतले उत्पादन फैलाउँदै, दूर देशको सन्देश हात हातमा पुर्याउँदै, स्वास्थ्य नै धन हो, शिक्षा नै ज्योति हो, अब यी नारालाई सार्थक बनाउँदै, यसरी नै अघि बढ्दैछ नेपाल, हर दिन एक कदम अगाडि।
नेपाल बढ्दैछ, हर दिन एक कदम अगाडि। नेपाल सरकार।
समादरणीय दर्शकवृन्द नमस्ते। आशा, उत्साह र उत्सवको त्रिवेणी कार्यक्रम जनतासँग प्रधानमन्त्रीमा यहाँलाई हार्दिक स्वागत अभिवादन। म मनोज पाण्डेको। दर्शकवृन्द, यो कार्यक्रम हरेक बुधबार बेलुकी 9 बजे यहाँले प्रत्यक्ष प्रसारणमा हेर्दै आउनुभएको थियो, तर आजको कार्यक्रम भने रेकर्डेड हुनेछ।
सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओली गएको शनिबार युरोप भ्रमणमा निस्कनु भएका कारण आजको कार्यक्रममा उहाँ उपस्थित हुनुहुने छैन। दर्शकवृन्द, सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओली युरोप भ्रमणमा निस्कनु भएको छ गएको शनिबार। उहाँ स्विजरल्यान्ड र बेलायतको भ्रमण सकेर आज फ्रान्स पुग्दै हुनुहुन्छ। स्विजरल्यान्डमा रहँदा जेनेभा स्थित अन्तर्राष्ट्रिय श्रम सङ्गठन आईएलओको एक कार्यक्रममा उहाँले भाग लिनुभयो। एक रिपोर्ट।
सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीले नेपालले श्रमिकहरूको सामाजिक सुरक्षाको ग्यारेन्टीका लागि योगदानमा आधारित सामाजिक सुरक्षा योजनालाई महत्त्वका साथ कार्यान्वयनमा ल्याइएको उल्लेख गर्नुभयो। अन्तर्राष्ट्रिय श्रम सङ्गठन आईएलओद्वारा आयोजित अन्तर्राष्ट्रिय श्रम सम्मेलनको क्रममा बोल्नुहुँदै उहाँले कामदार, रोजगारदाता र सरकारको सहभागितामा कोष तयार गरेर सामाजिक सुरक्षाको प्रत्याभूति दिलाइएको बताउनुभयो। नेपालले 25 वर्षदेखि वृद्धहरूलाई सामाजिक सुरक्षा भत्ता प्रदान गरिरहेको र एकल महिलाहरूलाई समेत सामाजिक सुरक्षा भत्ता मार्फत सामाजिक सुरक्षाको दायरामा समावेश गरिएको बताउनुभयो।
The entire life of an individual is covered by social security system. In childhood and old age, the state provides universal social security. In active age, workers are protected through contribution-based social security. This provision has been incorporated in the Social Security Act. Last year, in November, we launched a comprehensive social security scheme to the working people. This largest ever social security undertaking in Nepal is being implemented through contribution from both the workers and employers and covers benefits such as unemployment, maternity, sickness, old age, accident, dependent family members, and disability. For past 25 years, Nepal has been providing old age pension to the senior citizens and monthly allowances to single women and those coming from the most marginalized section of our society. There has been gradual increment in the amount and coverage of this critical cash handout.
प्रधानमन्त्री ओलीले नेपाल विशाल प्राकृतिक सम्पदाको धनी भएको भन्दै नेपालमा कामको अथाह सम्भावना भएको बताउनुभयो। उहाँले नेपालको श्रम सम्बन्धी कानुनलाई आईएलओको प्रावधान अनुरूप तय गरिएको भन्दै जसबाट कामदारको सुरक्षा प्रत्याभूति भएको बताउनुभयो।
Nepal is endowed with vast natural resources as well as rich demographic dividend. This makes future of the work in Nepal highly promising. We have adopted firm legal and policy reforms to address the dynamic international labor environment. We have domesticated the provisions of the fundamental ILO instruments to which we are a party. Our laws do not discriminate workers on the basis of the status, regular or irregular, outsourced or contractual, and those coming from organized or informal sector. We redefined the notion of lifelong job by social protection to all workers, irrespective of their nature of job, ensured fair balance between flexibility and social security, and legally ended the dichotomy of formal versus informal sector. This way, we have successfully concluded the process of Formalizing the informal sector.
सरकारले बेरोजगार युवाहरूलाई रोजगारी दिलाउनका लागि प्रधानमन्त्री रोजगार कार्यक्रम सञ्चालनमा ल्याएको प्रधानमन्त्री ओलीले उल्लेख गर्नुभयो।
This year in February, we launched yet another employment-based social security scheme under the Prime Minister Employment Program. This flagship program aims to create jobs, guarantees employment to every working age citizen, provides allowances in case of unemployment, promotes innovation and entrepreneurship, and supports skilling, reskilling, and upskilling. To change the production relations, we have introduced new sets of labor laws that safeguard dignity of work, guarantee equal pay for the equal value of work, and ensure flexibility in the world of work. The Trade Union Act protects collective rights of our workers in the line with ILO Convention 87 and 98.
प्रधानमन्त्री ओलीले आफ्नो नेतृत्वमा बनेको सरकार समृद्धितर्फको यात्रामा अगाडि बढेको बताउनुभयो। उहाँले सक्षम श्रमिकको आधारमा नै समृद्ध नेपाल, सुखी नेपाली बन्ने बताउनुभयो।
The government, under my leadership, is focused on realizing the national aspiration of prosperous Nepal, happy Nepali. For prosperity, we need skilled labor. This helps foster prosperity, which should lead to happiness. In this context, we want to define it as Saksham Shramik, Samriddha Nepal, Sukhi Nepali, meaning skilled workers, prosperous Nepal, happy Nepali, to underpin our agenda for decent work, wage and workplace.
प्रधानमन्त्री ओलीले स्विजरल्यान्डमा रहँदा नर्वेका प्रधानमन्त्री एर्ना सोलबर्ग, टर्कीका उपराष्ट्रपति फौट ओक्टेसँग द्विपक्षीय भेटघाट गर्नुभएको थियो। यसैबीच प्रधानमन्त्री ओलीले सगरमाथामा फहराइएको आईएलओको झण्डा आईएलओका प्रमुख गाई राइडरलाई हस्तान्तरण गर्नुभयो।
दर्शकवृन्द, सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओली स्विजरल्यान्डमा रहँदा आईएलओको महासभालाई सम्बोधन गरेपछि उहाँ बेलायत पुग्नुभयो। बेलायतमा रहँदा उहाँले प्रतिष्ठित विश्वविद्यालय अक्सफोर्ड विश्वविद्यालयको एक कार्यक्रममा भाग लिनुभयो। त्यहाँको विद्यार्थी युनियनले आयोजना गरेको शान्ति, लोकतन्त्र र विकास विषयमा उहाँले प्रवचन समेत दिनुभयो।
युरोप भ्रमणका क्रममा बेलायत पुग्नुभएका सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओली सोमबार अक्सफोर्ड विश्वविद्यालयले आयोजना गरेको कार्यक्रममा सहभागी हुनुभयो। विश्वविद्यालय युनियनको अतिथि वक्ताको रूपमा उहाँलाई आमन्त्रण गरिएको हो। कार्यक्रममा उहाँले शान्ति, लोकतन्त्र र विकास विषयमा धारणा राख्नु भएको थियो। उहाँले सामाजिक न्याय र समृद्धिलाई सँगसँगै लैजानुपर्ने विषयलाई जोड दिनुहुँदै शान्ति, लोकतन्त्र र विकास एक अर्काका परिपूरक भएको भनाइ राख्नुभयो। नेपालको विविधता बीचको एकता उदाहरणीय रहेको र यो नेपाली सभ्यताको महत्त्वपूर्ण आधार भएको प्रधानमन्त्री ओलीको भनाइ थियो। आर्थिक विकास गरी जनताको जीवनमा परिवर्तन नल्याएसम्म राजनीतिक परिवर्तन दीर्घकालीन हुन नसक्नेमा उहाँले जोड दिनुभयो। राजनीतिक परिवर्तन संस्थागत भएसँगै अबको ध्येय गरिबी, असमानता, असाक्षरता र पछौटेपनका विरुद्ध निर्देशित रहेको उहाँले बताउनुभयो। विश्वविख्यात अक्सफोर्ड विश्वविद्यालय अन्तर्गत अक्सफोर्ड युनियनमा विश्वका नेता, प्राज्ञ तथा विचारकले मन्तव्य व्यक्त गर्दै आएका छन्। बेलायत भ्रमणकै क्रममा प्रधानमन्त्री ओलीले बेलायती समकक्षी टेरेजा मेसँग भेटवार्ता गर्नुभयो। भेटवार्तामा द्विपक्षीय सम्बन्ध, आपसी व्यापार, लगानी लगायतका विषयमा छलफल भएको थियो। यसैगरी प्रधानमन्त्री ओलीले मंगलबार नै राजकुमार ह्यारीसँग पनि भेट गर्नुभयो।
गत शनिबार युरोपका 3 देशहरूको भ्रमणका लागि निस्कनुभएका प्रधानमन्त्री ओलीले स्विजरल्यान्ड र बेलायत भ्रमण सम्पन्न गरी आज फ्रान्स प्रस्थान गर्नुभएको छ। आउँदो असार 1 गते उहाँ नेपाल फर्कने कार्यक्रम छ।
दर्शकवृन्द, नेपालको दोस्रो अन्तर्राष्ट्रिय विमानस्थल गौतम बुद्ध विमानस्थलको धावन मार्गको काम सकिएको छ। अब यही डिसेम्बर महिनाको अन्तिमसम्ममा यो विमानस्थललाई सुचारू बनाउने सरकारको लक्ष्य छ। एक रिपोर्ट।
तपाईले देखिरहनु भएको यो दृश्य गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलको धावन मार्गको हो। अहिले बिहानको 5 बजेको छ। कामदारहरू सबेरै भेला भइसके। दुईवटा पिच मेसिन र दुईवटा रोलर पिचका लागि तयारी अवस्थामा छ। ट्रिपरले भटाभट पिचको लागि चाहिने अस्फाल्ट कंक्रिट ओसार्न थालिसक्यो। कामदारहरू काममा तुरुन्तै जुटेका छन्। हेर्दा हेर्दै पिचको काम सुरु भयो। अहिले विमानस्थलको ट्याक्सीवेमा पिच भइरहेको छ। 2 हप्ता अघि नै धावन मार्गको सम्पूर्ण पिच सकिसकेको थियो। यो ट्याक्सीवेलाई पुरानो धावन मार्गमा जोडिएको छ। अहिले पनि आन्तरिक उडानहरू यही धावन मार्गबाटै हुन्छ। अन्तर्राष्ट्रिय विमानस्थल निर्माणको काम सम्पन्न भएपछि यो धावन मार्गलाई ट्याक्सीवेको रूपमा प्रयोगमा ल्याइनेछ। नयाँ बनाइएको धावन मार्ग 3 किलोमिटर लामो छ। यसको चौडाइ 60 मिटर लामो छ। पिचको मोटाइ भने 30 सेन्टिमिटर छ। 7.5 7.5 सेन्टिमिटरको दरमा धावन मार्गलाई 4 तहमा पिच गरिएको थियो। धावन मार्गको पिच सकिएकोले अब मार्किङ र लाइटिङको काम सुरु गरिरहेछ। यो धावन मार्ग अहिले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा ओर्लने सबै खालका विमान यहाँ ओर्लन सक्षम हुने खालको छ। विमानस्थलमा अन्तर्राष्ट्रिय उडानतर्फ 6वटा जहाजको पार्किङ क्षमता छ। आन्तरिकतर्फ भने अहिले भइरहेकै 4वटालाई कायम गरिएको छ। सुरुवाती चरणमा 1 घण्टामा 400 यात्रुले यो विमानस्थलबाट सुविधा उपयोग गर्ने अनुमान गरिएको छ। यो काम भइरहेको भवन इन्टरनेसनल टर्मिनल बिल्डिङको हो। यात्रुहरू जाने र यात्रुहरू फर्कने बिल्डिङको काम अहिले सकिएको छ। यात्रुहरू फर्कने बिल्डिङमा ट्रसको काम सकिएर डिपार्चरतर्फको काम सुरु हुँदैछ। असार मसान्तभित्रमा यी दुवै भवनमा छानाको काम सम्पन्न गर्ने लक्ष्यका साथ काम भइरहेको छ। प्रशासनिक भवन र कन्ट्रोल टावरको कन्स्ट्रक्सनको काम पनि लगभग सकिएको छ। त्यसपछि इलेक्ट्रोमेकानिकलसँग सम्बन्धित काम मात्र बाँकी रहनेछ। त्यसका अलावा इन्टेरियरको काम त गर्नै बाँकी छ। विमानस्थलमा भएका सबै संरचनामा कामदारहरू बाँडिएका छन् र सबैतिर एक नासले काम भइरहेको छ। यसका लागि चिनिया 40 र 200 नेपाली कामदार खटिएका छन्। अहिलेसम्ममा विमानस्थलको भौतिक प्रगति 73% पुगेको छ। यो सरकार गठन हुनुअघि भौतिक प्रगति 17% मात्र थियो। सरकार यही रफ्तारमा काम अघि बढाउने र डिसेम्बर महिनाको अन्तसम्ममा निर्माणको सम्पूर्ण काम सकाउने लक्ष्यमा छ।
पहिले यो प्रोजेक्ट लगभग सिक प्रोजेक्ट रूपमा आइसकेको थियो। विगत एक वर्षदेखि हामीले विभिन्न क्षेत्रमा, विभिन्न क्षेत्र भन्नाले रनवे, ट्याक्सीवे, बिल्डिङहरूका कुराहरू हामी लगभग रनवे सकिसकेको छ, ट्याक्सीवे अप्रोन सकिसकेको छ, ट्याक्सीवे पनि अब लगभग अन्तिम चरणमा पुगेको छ भने टर्मिनल बिल्डिङहरू पनि अब एकदम द्रुत गतिमा बनिरहेको अवस्था छ। र यो प्रगति उत्साहजनक नै छ भन्नुपर्छ, किनभने तपाईँको एयरपोर्ट निर्माणको क्रममा हामीले इन्फ्रास्ट्रक्चरको कुरा गर्छौँ भने त्यो बाहेक प्रोसिजरका पनि कुराहरू हुन्छ, प्यारलली जानुपर्छ। विभिन्न प्रोसिजरहरू, विभिन्न स्टेक होल्डरसँगको समन्वय, सबै कुराहरू हामी प्यारल रूपमा गइरहेको अवस्था छ। यो जुन निर्माणको काम अत्यन्त उत्साहजनक रूपमा गइरहेको छ।
यो राष्ट्रिय गौरव आयोजना हामीले जसरी पनि सम्पन्न गर्नुपर्छ भन्ने एक हिसाबको अठोट। दोस्रो, यसमा काम गर्दाखेरि निर्णय गर्ने परिपाटीमा पनि हामीले एकदम चुस्तता र छिटो निर्णय गर्ने, त्यसको अलावा त्यहाँ चाहिने आवश्यक नदीजन्य पदार्थ, अरू कन्स्ट्रक्सन मेटेरियलका सामानहरू केन्द्रबाट, स्थानीय तहबाट पनि हामीलाई यो राष्ट्रिय गौरव आयोजना हो, यसलाई समयमा सम्पन्न गर्नुपर्छ भन्ने हिसाबले सबैले सहयोग गरेको अवस्था हो, समन्वय पनि छ।
जटिल किसिमका समस्याहरू देखा परेन भने हामीले 2019 को डिसेम्बरसम्ममा निर्माण कार्य सम्पन्न गर्ने र विमानस्थललाई अन्तर्राष्ट्रिय उडानको लेभलमा पुर्याउने र 2020 को सुरुवातदेखि चाहिँ अन्तर्राष्ट्रिय उडान सुरु गर्ने तरिकाले समग्र नेपाल नागरिक उड्डयन प्राधिकरण, राष्ट्रिय गौरव आयोजना सिनामङ्गल लगायत चाहिँ आयोजना कार्यान्वयन इकाइ भैरहवा लागिरहेको अवस्था हो।
This program is brought to you by
उहाँहरूकै विश्वासले बनाएको हो।
आइएमईलाई नेपालको नम्बर 1 remittance company.
Remittance company.
Co-sponsor,
Sunrise Bank Limited.
sponsored by
Nepal Life, किनकि जीवन अमूल्य छ।
JVI International College, Kalopul, Kathmandu.
Nepal gas, Nepali घर घरमा।
IME Pay, hospitality partner, Hotel Association Nepal Han.
जे पे गर्दा पनि आइएमई पे, तर हो यो के आइएमई पे।
टाकटुक टाकटुक थिचिदिएर डाउनलोड गरिदिएको आइएमई पे, खट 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 हेर्देको रहेछ सबै बिल तिर्ने। सरर सरर प्लेनको टिकट, हरर हरर केबल कार, प्याट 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 टिभीको रिचार्ज, पानी र बत्ती नि रहेछ यार। मोबाइलमा रिचार्ज खुइ खुइ खुइ, इन्टरनेटलाई सुई सुई सुई, खाना मगाऊ कि ट्याक्सी चढाउ कि पैसा पठाउ कि सपिङ पो जाऊ कि, जे पे गर्दा पनि आइएमई पे।
थाहा भयो हो यो के आइएमई पे, जे पे गर्दा पनि आइएमई पे, आइएमई पे भए चाहियो के?
सनराइज ब्याङ्कमा बचत खाता भएका र नयाँ खाता खोल्दा आफ्नो बचत खातामा कायम रहेको वार्षिक औसत मौजदातको 25% सम्म स्वास्थ्य बीमा र बचतमा आकर्षक 6% ब्याजदर, जसले गर्दा 31% सम्म फाइदा पाइन्छ। अझ 5 लाखसम्मको दुर्घटना बीमा त छँदैछ। साथै देशभरका 100 भन्दा बढी निजी अस्पतालहरूमा स्वास्थ्य उपचार गराउँदा 20% सम्म छुट। अझ बीमाको लागि तपाईले कुनै अतिरिक्त शुल्क तिर्नु पर्दैन र बीमा दाबी भुक्तानी पनि सजिलै ब्याङ्कबाटै प्राप्त हुन्छ।
तपाईँको बचत तपाईँकै सुरक्षामा सनराइज ब्याङ्क लिमिटेड, हामी सँगसँगै।
जीवन बिमामा बोनसको ठुलो रोल हुन्छ।
Thank you guys. बचत पनि, जीवन बिमा पनि। नेपाल लाइफ, किनकि जीवन अमूल्य छ।
50 वर्षको अनुभव बोकेको नेपाल ग्यासको नयाँ प्रस्तुति, नेपाल ग्यासको कम्पोजिट सिलिन्डर, हलुका, पारदर्शी, सुरक्षित अनि आधुनिक। नेपाल ग्यास, नेपाली घर घरमा।
Experience the best. Start your success with us. 3 golden rules for subject choice: skill, interest, destiny, opportunity, extracurricular activities, top in ECA and CCA, infrastructure, best in sports, scholarship support that helps you succeed. Our brand ambassador. We are best choice. JVI International College, Kalopul, Kathmandu.
जीवन बिमामा बोनसको ठुलो रोल हुन्छ।
Thank you guys.
बचत पनि, जीवन बिमा पनि। नेपाल लाइफ, किनकि जीवन अमूल्य छ।
50 वर्षको अनुभव बोकेको नेपाल ग्यासको नयाँ प्रस्तुति, नेपाल ग्यासको कम्पोजिट सिलिन्डर, हलुका, पारदर्शी, सुरक्षित अनि आधुनिक। नेपाल ग्यास, नेपाली घर घर।
ए जीवनजी,
नमस्कार सर।
नमस्ते, बस्नुस्। तपाईँ त बिरामी हुनुहुन्थ्यो, उपचार कस्तो भयो?
उपचार सकियो सर। आर्थिक अभावको कारणले समस्यामा छु। तलबले घर खर्च टार्ने समस्या। अहिले त सामान्य बिरामी परेको छु। ठुलै बिरामी परे भने त उपचार गर्न नसकेर मरिन्छ कि भन्ने पिर पो छ।
ए जीवनजी, कर्मचारी सञ्चय कोषले सञ्चयकर्ता कर्मचारीका लागि भर्खरैदेखि सञ्चयकर्ता औषधि उपचार तथा घातक रोग बिमा योजना ल्याएको छ नि, तपाईँलाई थाहा छैन? कोषको वेबसाइटमा पनि सबै जानकारी राखिएको छ त।
ए हो र, मलाई त थाहै थिएन नि। के के सुविधाहरू छन् त सर यस योजनामा?
योजनाले सञ्चयकर्ता अस्पतालमा भर्ना भई गरेको सामान्य औषधि उपचारमा रु 1 लाख र घातक रोग लागे उपचार गराएमा रु 10 लाखसम्म स्वत भर्ना उपलब्ध गराउने गरी सबै सञ्चयकर्ताको बिमा गरेको छ नि। उपचार खर्चको शोध भर्ना राष्ट्रिय बिमा कम्पनीको जुनसुकै शाखा कार्यालयबाट पनि लिन सकिन्छ।
ओहो, कस्तो ढुक्कको कुरा सुनाउनु भयो सर। म त आजै उपचारको रकम शोध भर्ना लिन नजिकैको राष्ट्रिय बिमा कम्पनीको कार्यालयतर्फ हिँडिहालेँ।
कर्मचारी सञ्चय कोष, सञ्चयकर्ता औषधोपचार तथा घातक रोग बिमा योजना।
चट्टान फुटाउँदै, पहरा सम्याउँदै, नदीहरूलाई बाँधी ऊर्जा फुकाउँदै, आधुनिक प्रविधिको प्रयोगले पैदावार बढाउँदै, श्रमिकको मेहनतले उत्पादन फैलाउँदै, दूर देशको सन्देश हात हातमा पुर्याउँदै, स्वास्थ्य नै धन हो, शिक्षा नै ज्योति हो, अब यी नारालाई सार्थक बनाउँदै यसरी नै अघि बढ्दैछ नेपाल, हर दिन एक कदम अगाडि।
नेपाल बढ्दैछ, हर दिन एक कदम अगाडि। नेपाल सरकार।
हेटौँडा र काठमाडौँलाई जोड्ने गरी वैकल्पिक मार्गको रूपमा कान्ति लोकपथलाई विकास गर्न खोजिएको थियो। करिब 6 दशक अगाडिबाट सुरु भएको यो प्रोजेक्ट बल्ल आएर पुरा हुने भएको छ। एक रिपोर्ट।
हरियाली सुन्दर पहाड, यसैको काख हुँदै नागबेली झैँ गाउँ गाउँमा फैलिएको छ सडक। मकवानपुर र ललितपुरका दूर दराजका बस्तीमा सडक मात्र फैलिएन, गाउँमा विकासको लहर पनि पुग्यो। 6 दशक अघि नै बाँडिएको थियो सपना, तर अब त्यो सपनालाई यथार्थमा बदल्दैछ सरकार। विभिन्न आरोह र अवरोह छिचोल्दै सरकारले कान्ति लोकपथ सञ्चालनका लागि पूर्वाधार निर्माण सम्पन्न गर्ने चरणमा पुर्याएको छ। सरकारको लक्ष्य छ आउँदो असोज महिनादेखि मालवाहक ट्रक र यात्रुवाहक बस कान्ति लोकपथ भएर हेटौँडाबाट काठमाडौँ र काठमाडौँबाट हेटौँडा ओहोर दोहोर गर्नेछन्। मुख्य गरी अहिले सडक फराकिलो बनाउने र कालोपत्रेको काम भइरहेको छ। असोजसम्ममा सडक खण्डको सम्पूर्ण क्षेत्रमा कालोपत्रे सम्पन्न गरिसक्ने कान्ति लोकपथ सडक योजनाको लक्ष्य छ। हालसम्म कान्ति लोकपथमा 34 किलोमिटर कालोपत्रे सकिएको छ। 39 किलोमिटर सडक ग्राभेल स्तरको छ। अहिले यही ग्राभेल स्तरको सडकमा धमाधम पिचको काम भइरहेको छ। सडक सञ्चालनका लागि फिल्डमा भइरहेको काम देखेर स्थानीय दङ्ग छन्। अब भने कान्ति लोकपथ सञ्चालन हुनेमा उनीहरू ढुक्क छन्।
अझै पनि 6 किलोमिटर क्षेत्रमा चुनौती बाँकी नै छ। चट्टानै चट्टानको पहाड यसको चुनौती हो। मकवानपुरतर्फ 4 किलोमिटर र ललितपुरतर्फ 2 किलोमिटर सडकको यो चट्टानी पहरा फोडेर फराकिलो बनाउनु पर्नेछ। यो क्षेत्रमा कडा चट्टान भएकै कारण बाँकी खण्डमा जसरी छिट्टै काम हुन सकेको छैन। तर अब यो काम सम्पन्न गर्नका लागि ठेकेदार कम्पनीले जिम्मा पाइसकेको छ। कम्पनीले यहाँ निर्माणको काम थालिसकेको छ। अबको 5 महिनाभित्रमा तपाईले देखिरहनु भएको यो अप्ठ्यारो खण्ड पनि फराकिलो भई पिचको काम सकिनेछ। यो खण्ड सम्पन्न भएपछि हेटौँडाबाट काठमाडौँसम्मै दोहोरो सवारी आवत जावतमा कुनै समस्या हुँदैन। हेटौँडाको बुद्ध चोकदेखि ललितपुरको सातदोबाटोसम्म 90 किलोमिटर लम्बाइ रहेको यो मार्ग 8.5 मिटर चौडाइको बनाइएको छ। दुई लेनमा गाडी चल्ने गरी बनाइएको पिच भने 7 मिटरमा मात्र हुनेछ। कान्ति लोकपथको जम्मा लम्बाइ 90 किलोमिटर भए पनि बुद्धचोक हेटौँडादेखि टिका भैरव ललितपुरसम्म 79 किलोमिटर क्षेत्र मात्र कान्ति लोकपथ सडक योजनाले निर्माण गर्छ। टिका भैरवदेखि सातदोबाटोसम्मको बाँकी 11 किलोमिटर उपत्यकाको सडक कार्यालयको कार्यक्षेत्रमा रहेको छ। आयोजनाको कुल लागत 3 अर्ब 35 करोड रुपैयाँ अनुमान गरिएको छ, जसमध्ये हालसम्ममा 2 अर्ब 19 करोड रुपैयाँ खर्च भइसकेको छ। कान्ति लोकपथको ट्र्याक 2013 सालमा खुलेको थियो। सुरुमा एक लेनको यो सडकमा 2016 सालमा गाडी चलेको थियो। तर ललितपुर र मकवानपुरको सिमानामा पर्ने बागमती नदीमा पुल नहुँदा र सडक खण्डको धेरैजसो भाग सवारी चलाउन योग्य नहुँदा सवारी चलाउन सकिएको थिएन। तर इतिहास बनेको यो सडकले अब भने पुनर्जीवन पाएको छ।
3 सालको थियो, 3 सालको तलबाट त्यो क्यान्सल भयो। यो 6 सालको हो। 6 सालले के गर्यो त, यहाँबाट फर्काएको थियो, ऊ यो पारी उसमा ऊ त्यसो गएको थियो। 13 सालले यसै लगिदियो। अब सबै कुरा राम्रो भएको छ। यो दिनसम्म बाँचियो, देख्न पाइयो, भोग्न पाइयो। आफ्नो भएको चिज छ भने, कमाउन सकेको छ भने बेच्न पनि यहीँबाट जाने भयो गाडीमा। ल्याउने चिज पनि बोकेर आउनु परेन, ल्याउने भयो, सबै कुरा घरमै आइपुग्यो। खुसी, एकदम खुसी, बहुत खुसी।
बाटो नहुँदा गाह्रो थियो नि, हामी हेटौँडा जानु पऱ्यो नि हिँडेर, काठमाडौँ जानु पऱ्यो नि हिँडेर जानु पर्थ्यो। ए बास बसी बसी जानु पर्थ्यो। अहिले अब जहाँ गए नि एकछिनमै पुगिन्छ, आइन्छ, बेलुका घरै आइन्छ, अझ बिहान गएर।
बाटो भएपछि त अब सबै थरी गाडीले ल्याउने भयो, अनि अब घर दैलोमा सामान ल्याएर झार्ने भयो। त्यही सहज भए, धेरै राम्रो भए।
यो आय स्रोत पनि हो। गाउँमा आय स्रोत बढ्ने, हरेक कुरो व्यवसायहरू पनि फस्टाउने, राम्रो हुने, अहिले खुसी छौँ हामी।
तरकारी लिएर गएर चाहिँ बेचेर चाहिँ चाँडै आउनु पाइयो। दुध हाम्रो हुन्छ, दुध लिएर गएर चाहिँ उता अब यहाँ चाहिँ कम मूल्य पाइन्छ भने बजारमा लगेपछि अलिक बढी मूल्य नै पाइयो। त्यसले गर्दाखेरि हामी सन्तुष्टि छौँ, सबै चाहिँ सन्तुष्टि छौँ अहिले।
सम्पूर्ण जनताहरूको होइन हिजोको भन्दा आज जीवनमा धेरै परिवर्तन आएको छ। यहाँ भएका अलिअलि भएका सागसब्जीहरू होइन, दुध दहीहरू जति पनि यहाँ उब्जनी भएका चिजहरू ती राजधानी नजिक भएको कारणले गर्दा आर्थिक अवस्थामा पनि र आफ्नो एउटा हिजोको जुन दुःख थियो त्यो दुःख गर्नु परेन र गाडीमा सवार भएर आफूले केही आर्जन गर्न पाउने मौका पाएको छ र धेरै राम्रो अहिले यातायातको सुविधाले गर्दा राम्रो भएको छ।
काठमाडौँलाई तराईबाट जोड्ने तपाईँ अहिले बनिरहेको फास्ट्याग पहिलो बाटो हो भने त्यसपछिको मलाई लाग्छ हेटौँडाबाट 2.5 घन्टामा काठमाडौँ जोड्ने यो बाटो, जुन बाटोबाट तपाईँ धरान चतराको गाडी शुद्ध यहाँबाट ट्रान्जिट भएर चाहिँ छिटोभन्दा छिटो काठमाडौँमा यात्री आउने सहज खालको बाटो भएको हुनाले यसमा जुन जुन प्रोजेक्ट लागिरहेको छ त्यसमा चाहिँ मलाई लाग्छ हामी जस्तै अरू प्रोजेक्ट पनि र सडक पनि एकदम तनमन धनका साथ यसमा लागिरहेछ।
दर्शकवृन्द, आजलाई कार्यक्रमको निर्धारित समय सकिसकेको छ। आगामी हप्ता पुनः भेटघाट हुनेछ। तबसम्मको लागि म मनोज पाण्डे लगायत सम्पूर्ण युनिटलाई बिदा दिनुहोस्। नमस्ते।